देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली सहयोगी मनमुटुहरूमा म प्रस्तोता सुदनको तर्फबाट न्यानो अभिवादन साथै गोर्खे सलाम पनि भन्न चाहन्छु। र जति पनि महानुभावहरूले, दर्शकवृन्दहरूले हाम्रो यस गोर्खे टिभी पेजलाई लाइक गरेर हेरिरहनुभएका छन् र सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। र विगतका जन्मेका दिनदेखि नै जो नामसाङ लिम्बू जो 1.5 साल मात्र पुगेको र अहिले घरि उहाँलाई प्रत्येक 2 महिनामा रगत दिन अति आवश्यक पर्दछ र उहाँलाई जबसम्म ब्लड दिँदैन तबसम्म उहाँको शरीर पहेँलो हुने अनि ज्वरो आउने भएको कारणले गर्दाखेरि डाक्टरको भनाइअनुसार प्रत्येक 2 महिनामा उहाँलाई ब्लड दिनु अति जरुरी छ। र डाक्टरहरूको भनाइअनुसार लक्षण ब्लड क्यान्सरको भनिएको छ र सोही ब्लड क्यान्सरको जाँच गर्नको लागि र यो बिमार खास बिमार के हो भन्नको लागि डाक्टरको भनाइअनुसार उहाँ नामसाङलाई चाहिँ चाँडोभन्दा चाँडो कलकत्ता लगेर उहाँको 2वटा टेस्ट गराउनु भनेको छ। र त्यो टेस्ट गराउनको निम्ति जो नामसाङको परिवार छ, जो आमा छ, उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अहिले घरि देश तथा विदेशमा छरेर बस्नुहुने हाम्रा नेपाली सहयोगी मनमुटुहरूले उहाँ जो नामसाङ लिम्बू छ र उहाँको आमा छ उहाँलाई केही केही न केही आर्थिक सहयोग अनि उहाँको प्रार्थनाहरू दिइरहेका छन्। र उसरी नै आज जो नामसाङ लिम्बू जो नेपालबाट, जो नेपालको झापा दमक भन्नुहुन्छ र उहाँको जो बाबा हुनुहुन्छ अजित लिम्बू, र अजित लिम्बूले यस्तो अवस्थामा उनीहरूलाई अहिले घरि नेपालबाट दार्जिलिङ ल्याएको 4 वर्षमा र दार्जिलिङको पताबुङ सिंहमारीमा बस्दो रहेछ र 4 वर्ष बाद अहिले घरि जो अजित लिम्बू छ, जो नानीको बुवा छ, जो अन्जुको जो श्रीमान छ र अहिले घरि नानीहरूलाई यस्तो अवस्थामा अलपत्र पारेर उनी घर फर्केर गएको छ। र अन्जु लिम्बू भन्छ कि 10 महिना भइसक्यो श्रीमान गएको, अहिलेसम्म कुनै अत्तो पत्तो छैन भनेर। र जतिसक्दो यो पोस्ट पनि हजुरहरूले पहिलाको पछिल्लो समयको जो पोस्ट थियो त्यो पोस्ट झैँ आज पनि हजुरले सेयर गर्नुहुन्छ भनेदेखिलाई हामीलाई अवश्य नै एक दिन न एक दिन जो अजित लिम्बू छ, जो नानीको बुवा छ, जो अन्जुको श्रीमान छ, पक्का नै हामी माझ सम्पर्कमा आउनेछ भन्ने आशा राख्दछु। र उसरी नै जो निम्साङ लिम्बू छ, निम्साङ लिम्बूको आउँदो दिनहरूमा उपचारको निम्ति र त्यही सोचेर आज पनि उहाँ निम्साङ लिम्बूलाई ब्लड दिएको छ र आउने अक्टोबर बिचमा सायद हामी सम्पूर्ण नेपाली दाजुभाइ सहयोगी मनमुटुहरू मिलेर उहाँलाई कलकत्तासम्म लाने पनि हामीले सोच गरिसकेका छौँ। त्यसको निम्ति आर्थिक सहयोग पनि सङ्कलन पनि हुँदै गएको छ। र आज सोही सिलसिलामा मणिपुरबाट ज्ञानिल छेत्री, जो ज्ञानिल छेत्री चाहिँ एकदमै पछिल्लो समय पनि हामीलाई धेरै सहयोग गर्दै आइरहनु भएको छ र यस्तै मानवीय कार्यहरू जो दुखी छन्, जो पीडित छन्, जो आर्थिक अवस्था कमजोर भएर उनीहरूले आफ्नो रोगलाई निको पार्नका लागि उपचार गर्न सक्दैनन् र त्यस्तालाई अहिलेसम्म पनि उहाँ ज्ञानिल छेत्रीले सहयोग गर्दै आइरहनु भएको छ। र उहाँ मणिपुरबाट हुनुहुन्छ र उहाँको हाल सिलगढीमा आफ्नै इन्स्टिट्युट, जुन इन्स्टिट्युटको नाम चाहिँ Evershine Institute of Hospitality Management उहाँले चलाइरहनु भएको छ। जुन म्यानेजमेन्टमा चाहिँ उहाँले नानीहरूलाई, विद्यार्थीवर्गहरूलाई शैक्षिक क्षेत्रमा मात्र नभएर उहाँको भनाइअनुसार यो सामाजिक कार्यमा पनि उहाँहरूलाई जो विद्यार्थीवर्गहरू छन् उहाँलाई केही न केही नलेज दिन्छु भन्ने उहाँ ज्ञानी छेत्रीले बताउनुभएका छन्। र उसरी नै उहाँको बोलीमा मात्र नभएर उहाँले यसरी प्र्याक्टिकल कामहरू गरेर आज जो नेमसाङ लिम्बूसम्म सिलगढीदेखि दार्जिलिङसम्म गएर उहाँले आर्थिक सहयोग साथै जो आमा छ अन्जु लिम्बू साथै नानी छ र नानीको परिवारलाई सान्त्वना दिने काम गरेका छन्। र ज्ञानिल छेत्री जो मणिपुरबाट यति लामो सिलगढीदेखि दार्जिलिङको दूरी उहाँले कष्टदायी पार गरेर उहाँ दार्जिलिङसम्म आएर नानीलाई हेरचाह गरेर, नानीलाई सहयोग गरेर र विभिन्न सरसामानहरू लगेर उहाँ पुग्नुभएको छ। र त्यसको लागि एकदमै हृदयदेखि नै उहाँ ज्ञानिल छेत्री सरलाई आन्तरिक हृदयबाट हामी गोर्खे टिभीकोबाट धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र उसरी नै ज्ञानिल छेत्री सँगसँगै एकजना लेबुङबाट हुनुहुन्छ, स्वस्तिका प्रधान, स्वस्तिका गुरुङकी आमा, र उहाँलाई पनि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँ आमा पनि गएर नानीलाई लुगाफाटा, खेलाउने चिजहरू र अन्य चिजहरू लगेर उहाँ जानुभएको थियो। र हजुर सबै जति पनि मानवीय सोच बोकेर हजुरहरू आज नानीलाई सहयोग गर्नुभयो र जसले ब्लड दिनुभयो नानीलाई, र उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने आज तपाईँहरूको कारणले गर्दाखेरि नामसाङको ट्रिटमेन्ट यसरी चलि नै रहेको छ र उहाँलाई सहयोग प्राप्त भइरहेको छ। हजुरहरू बिना सायद यो मिसन हाम्रो अधुरो नै रहने थियो होला। र त्यसैले हजुर सम्पूर्णमा धेरैभन्दा धेरै धन्यवाद दिँदै हजुरहरू आउने दिनमा पनि यसरी नै हामीलाई गोर्खे टिभीलाई सहयोग गर्छ भन्ने अपेक्षाको साथमा म प्रस्तोता सुदनको तर्फबाट हजुरहरूबाट बिदा लिन चाहन्छु। र आफू पनि हाँस्दै अरूलाई पनि हँसाउनुहोला र सबैभन्दा ठुलो मानव सेवा नै ठुलो धर्म हो भन्ने एउटा सोच लिएर जहिले पनि अगाडि बढ्नुहोला, किनभने यही सोचले गर्दाखेरि भोलिको दिनमा तपाईँको जो भविष्य छ उज्जवल रहनेछ र तपाईँको घरमा पनि, आफ्नो परिवारमा पनि, आफ्नो छोराछोरीमा पनि एउटा सन्देश बोकेर जानेछ र एउटा संस्कार, राम्रो संस्कार बनेर तपाईँको छोराछोरीले तपाईँको पाइला चाल्नेछ भन्ने एउटा आशाको साथमा म पनि बिदा लिन चाहन्छु। धन्यवाद।